आज म तपाईहरुलाई चाहिँ उच्च रक्तचापको बारेमा चाहिँ केही जानकारी गराउँछु। सबभन्दा पहिला अब रक्तचाप यानि कि ब्लड प्रेसर कसलाई भन्ने बुझ्नु पर्यो। जस्तै हाम्रो मुटुले चाहिँ प्रत्येक पटक धड्किँदा रक्तनलीको भित्तामा लाग्ने बल हो। अनि र यो ब्लड प्रेसरले के गर्छ भने हाम्रो शरीरमा रगतलाई चाहिँ प्रवाह गर्न मद्दत गर्दछ। अब उच्च रक्तचाप भन्ने कसलाई? सामान्य रक्तचाप भन्दा बढी भएको अवस्थालाई बुझाउँछ। तपाईको माथिको सिस्टोलिक चाहिँ 140 भन्दा बढी र तलको चाहिँ डायस्टोलिक तपाईको चाहिँ 90 भन्दा चाहिँ बढी भएको हुन्छ। यदि तपाईले चाहिँ समयमै चाहिँ रक्तचापलाई चाहिँ कन्ट्रोल गर्नु भएन, ब्लड प्रेसरलाई चाहिँ यदि कन्ट्रोल गर्नु भएन भने तपाईँ चाहिँ धेरै प्रकारको कम्प्लिकेसनहरू हुन सक्छ। जस्तै तपाईको चाहिँ हार्ट एट्याक हुन सक्छ, स्ट्रोक हुन सक्छ, किडनी चाहिँ बिग्रिन सकिन्छ र आँखाको समस्याहरू हुन्छ। हाइपरटेन्सनलाई नियन्त्रणमा राख्न अत्यन्तै जरुरी छ। यदि तपाईलाई हाइपरटेन्सन छ भने तपाईले चाहिँ निम्न कार्य गर्नुपर्छ। जस्तै चाहिँ नियमित रूपमा तपाईले आफ्नो रक्तचाप जाँच गराइराख्नुपर्छ। यदि तपाईको रक्तचाप उच्च रहिरहन्छ भने तुरन्तै डाक्टरको एडभाइस लिनुपर्छ। अर्को चाहिँ निर्धारित समय अनुसार तपाईले चाहिँ डाक्टरले देखाउनुपर्छ। तपाईको डाक्टरले बताए अनुसार रक्तचापको औषधि सेवन गर्नुपर्छ। अर्को चाहिँ तपाईले चाहिँ आफूले चाहिँ सन्चो महसुस गर्नुहुन्छ वा तपाईको चाहिँ रक्तचाप सामान्य छ अनि पनि चाहिँ तपाईले चाहिँ औषधि सेवन गर्नुपर्छ। अर्को चाहिँ तपाईको वेट यदि धेरै छ भने वेट घटाउनु पर्यो। अर्को चाहिँ रक्सी सेवन नगर्नु होला र जस्तै स्मोकिङ भयो, सुर्ती भयो सेवन चाहिँ नगर्नु होला। अर्को चाहिँ दिनहुँ एक्सर्साइज गर्नुपर्छ, डेली एक्सर्साइज गर्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ। अर्को चाहिँ स्ट्रेस नलिनुहोस्, तनाव नलिनुहोस्। र यदि अर्को कुरा के म तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने यदि तपाईलाई चाहिँ लामो समय या कि धेरै नै टाउको दुखिरहेछ, अर्को चाहिँ तपाईले चाहिँ दृष्टि शक्तिमा चाहिँ परिवर्तन भएको छ, अर्को चाहिँ तपाईले छाती दुख्ने, छाती केहीले चाहिँ थिचे जस्तो लाग्ने र छातीलाई चाहिँ केहीले चाहिँ बाँधे जस्तो टाइटनेस जस्तो लाग्यो भने, र अर्को चाहिँ तपाईँ सास फेर्न गाह्रो हुने, श्वास हुने र चाहिँ टिङ्लिङ नमनेसहरू जस्तो चाहिँ हात खुट्टाहरूमा चाहिँ फेसहरूमा भयो। अर्को चाहिँ सडनली चाहिँ कन्फ्युजन भयो, भ्रम भयो। अर्को चाहिँ यस्तो लक्षणहरू चाहिँ देख्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ तुरन्त डाक्टर कहाँ जानु पर्यो र उहाँसँग चाहिँ एडभाइस लिनुपर्छ।